के छ भने ला फेरि भोट हुन्छ होला, फेरि पैसा उठाउनु लाउँछ होला भन्ने सिस्टम तपाईँहरूलाई अब अघि नै हाम्रो यहाँ अध्यक्षले राखिसक्नु भएको छ। यो चिजहरू चाहिँ योपालि हामीले हटाइदिएका छौँ। र योपालि चाहिँ के छ भने दुईटा नयाँ एवार्डहरू हामीले सुरु गर्दैछौँ। विशेष मेरो कला मेरो परिचयको गायन विधामा जो विनर हुन्छ, जसले चाहिँ यो उपाधि जित्छ, उसले चाहिँ मेरो कला मेरो परिचय-कलाको एक अभियान-८ को स्वरश्री अवार्ड 2025 ले गायन प्रतियोगीलाई सम्मान हाम्रो गर्ने एउटा कार्यक्रम रहेको छ। यसरी नै मेरो कला मेरो परिचयको जो विनर हुन्छ, उसलाई चाहिँ हामीले नृत्यश्री अवार्ड 2025 ले सम्मान गरेको हुनेछौँ।
नमस्कार सम्पूर्णमा, म अमित बरुवा, पेदोङ कलाकार संगठनको सचिव। हजुरहरूलाई यो सूचित गर्न चाहन्छु कि विगत वर्ष झैँ यस वर्ष पनि कालेबुङ हिल्स रूरल वेलफेयर फाउन्डेसनको संयुक्त आयोजनामा मेरो कला मेरो परिचय-कलाको एक अभियान-८ सुरु हुन गइरहेको छ। त्यसर्थ सम्पूर्ण इच्छुक प्रतियोगीहरूलाई सोझै आगामी दिनाङ्क 19 तारिकको दिन पेदोङको जर्जियन होस्टेलमा सोझै आएर समय 10 बजीदेखि आएर अडिसन दिन सक्नुहुनेछ। र यसमा चाहिँ हामीले क्याटेगोरी राखेका छौँ। डान्सिङमा जुनियर क्याटेगोरी 5 वर्षदेखि 11 वर्षसम्म, जुनियर क्याटेगोरी डान्सिङमा 12 वर्षदेखि 17 वर्षसम्म र सिनियर डान्सिङ क्याटेगोरीमा 18 वर्षदेखि 35 वर्षसम्म। यसै गरी हामीले सिङ्गिङ क्याटेगोरीमा राखेका छौँ। जुनियर सिङ्गिङ क्याटेगोरीमा 12 वर्षदेखि 17 वर्षसम्म र सिनियर क्याटेगोरीमा हामीले राखेका छौँ 18 वर्षदेखि 35 वर्षसम्म। र हामीले अर्को प्यारेन्ट्स क्याटेगोरी पनि राखेका छौँ र यसमा चाहिँ 36 वर्षदेखि उँभोका जति पनि हुनुहुन्छ उहाँहरूले भाग लिन सक्नुहुनेछ। धन्यवाद।
नमस्कार। मेरो नाम किरण कला छेत्री। मलाई प्रायःले सबैले चिन्नुहुन्छ है। म पेदोङ कलाकारको प्रेसिडेन्टको नातामा तपाईँहरूलाई एउटा जरुरी सूचना दिन गइरहेको छु। त्यो सूचना के भने अघिबाटै मेरो भाइ अमितले तपाईँहरू समक्ष एक दुई शब्द राख्नुभएको छ र अब उपरान्त यहाँको नियम कस्तो छ है, यो कुन चाहिँ कलाकारको उसमा तत्त्वावधानमा भइरहेको छ, तपाईँहरूलाई म अलिक जानकारी दिन्छु। हुनु त तपाईँहरूले यसमा प्रायः सबैले नै तपाईँहरूलाई थाहा छ है। कालेबुङ हिल्स रूरल वेलफेयर फाउण्डेसन भनेर तपाईँहरूलाई थाहै छ। मेरो कला मेरो परिचय भनेर हामीले पहिल्यैदेखि जानेर आएको कुरा है। विशेष मेरो कला मेरो परिचय-कलाको एक अभियान-८ को प्रतियोगिता कार्यक्रमको पहिलो चरणको अडिसनमा सहभागिताको निम्ति पत्र। महोदय, कालेबुङ हिल्स रूरल वेलफेयर फाउण्डेशन साथै कालेबुङ जिल्ला युवा कलाकार संगठनको संयुक्त आयोजनामा मेरो कला मेरो परिचय-कलाको एक अभियान-८ को प्रतियोगिता कार्यक्रमको पहिलो चरणको अडिसन गायन, नृत्य साथै अन्य कलाकारको विषयहरूमा लिएर गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको विभिन्न क्षेत्रहरूको प्रतिभाहरूलाई सही मञ्च प्रदान गर्ने साथै कलाकारहरूको कलाकारितालाई सहयोग एवं प्रोत्साहन गर्ने उद्देश्यले यो प्रतियोगिताको कार्यक्रम आयोजना गरिएको हो। मिति 19 जुलाई 2025 शनिबार। स्थान सन्त जर्ज स्कुल हस्टेल, पेदोङ मोटर स्ट्यान्ड माथि। समय 10 बजे बिहानदेखि। र यहाँ एक दुईवटा तपाईँहरूलाई म नोट पढेर सुनाउँछु। यस सिजनमा भोटिङ हटाइएको छ। जस्तै पहिला हामीले भोटिङ गर्नु पर्थ्यो है, नानीहरूले प्रतियोगिता लिएपछि भोटिङ सिस्टम थियो, त्यसलाई हटाइएको छ, टोटल्ली त्यो पर्दैन। प्रतियोगीले गायनमा कुनै पनि म्युजिक ट्र्याकमा साथै नृत्यमा वेशभूषा सहित आफ्नो प्रस्तुति दिन पाउनेछ। प्रतियोगीहरूले सोही दिन पनि पञ्जीकरण गर्न सक्नेछ। पञ्जीकरण शुल्क 500 रुपियाँ मात्र। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7602234656, 8436153618। त्यसरी नै अन्तमा एउटा नम्बर भन्दैछु, 8509211903। र यसरी यहाँ तपाईँहरूलाई मैले भनेर सुनाइसकेको छु। र जति पनि तपाईँहरू गाउँ बस्तीमा है, यहाँ हाम्रो पेदुङ क्षेत्रमा जति पनि हुनुहुन्छ, तपाईँहरू आएर हाम्रो यो जुन चाहिँ पेदुङ होस्टेलको जुन चाहिँ हलमा हामीले अडिसन लिइरहेको छौँ है, स्वयं यहाँ भाइ पनि आउनुभएको छ। अहिले भाइले पनि तपाईँहरूलाई दुई शब्द भन्नुहुनेछ र तपाईँहरूले यो मौका नगुमाउनुहोस्। यो जस्तै पेदुङ कलाकार सङ्गठनले पनि यो नानीहरूलाई अगाडि बढाइरहेको छ, त्यसरी नै मेरो कला मेरो परिचयले अझै ठुलो माने उहाँहरूलाई मञ्च दिइराख्नु भएको छ। त्यो मञ्चबाट अहिले हाम्रो भर्खरै यहाँ हाम्रोमा सुरु भएको छ GT idol first season सुरु भएको छ होइन। त्यसमा पनि उहाँनिर हाम्रो यो मेरो कला मेरो परिचयबाटै नानीहरू हाम्रोले अलिक तिखारिएर अहिले उहाँसम्म पुगेको छ है। पछि त्यसको जानकारी तपाईँहरूले पछाडिबाट पाउनुहुन्छ है। र यसरी नै हामीले हाम्रो नानीहरूलाई, गाउँको नानीहरूलाई हामीले अगाडि बढाएर लाने हामीले जमर्को कसेको छौँ। र अब उपरान्त जति जे छ हाम्रो यहाँ कालिम्पोङबाट आउने सुमन भाइ संस्थापक है, उहाँले तपाईँहरूलाई वृत्तान्त भन्नुहुनेछ। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार, म सुमन प्रधान। विशेष रूपले आज पेदुङमा अहिले हामी यहाँ छौँ। यहाँ हाम्रो अमित भाइले आफ्नो कुरा राखिसक्नु भएको छ। यहाँ अध्यक्ष पेदुङ कलाकार सङ्गठन हाम्रो किरण कला दिदीले पनि आफ्नो पक्ष राखिसक्नु भएको छ। विशेष रूपले विगत वर्ष 2014 सालदेखि नै हामीले लगातार रूपमा यो एउटा गाउँ बस्तीको नानीहरूलाई, विशेष कलाकारहरूलाई आफ्नो मञ्च बनाइदिनको निम्ति हामीले जुन एउटा अभियान हाम्रो छ मेरो कला मेरो परिचय, र यसको चाहिँ अहिले कलाको एक अभियानमा चाहिँ हाम्रो सिजन 8 पुगिसकेको छ। सिजन 8मा छौँ हामी अहिले। विशेष रूपमा योपालि हामीले वर्षैपछि केही न केही चेन्जेस अनि केही न केही नयाँ रूपहरू चाहिँ हामीले कार्यरूप चाहिँ हामीले देखाएकै हुन्छौँ, यो तपाईँलाई सर्वविदित छ। अन्त यसपालि चाहिँ हामीले के गरेको छौँ भने विगतमा धेरै राम्रो राम्रो कलाकारहरू हामीले दिएको टास्क अनुसार अथवा हामीले कुनै एउटा शर्तहरूमा केही चिजहरू राखिदिँदाखेरि राम्रो राम्रो कलाकारहरू यो क्षेत्रबाट कलाकारिताबाट पन्सिएको हामीलाई अनुभव छ यो विषयमा। अनि हामीले कतिपय सोसियल मिडियातिर हामीले त्यो फिडब्याक लिँदा पनि कतिवटा चिजहरू हामी पाउँछौँ जो राम्रो राम्रो कलाकारहरू हाम्रो कन्डिसन, टर्म्स एन्ड कन्डिसनले गर्दा कहीँ न कहीँ उनीहरू कलाकारिताको क्षेत्रबाट अलिक टाढो गएको अनुभवहरू हामीले पाइरहेका छौँ। त्यसो हुँदाखेरि योपालि चाहिँ हामीले एउटा नयाँ अनुरूप एउटा तरिकाले यो काम गर्ने भनेर मेरो कला मेरो परिचयको यो 2025 को सिजन 8 को चाहिँ यस प्रकारले चाहिँ हामीले यो कम्पिटिसनलाई अर्थात् यो प्रतियोगितात्मक कार्यक्रममा यसरी हामीले अगाडि बढाउने कोसिस गरेका छौँ। र योपालि चाहिँ के छ भने दुईटा नयाँ एवार्डहरू हामीले सुरु गर्दैछौँ। विशेष मेरो कला मेरो परिचयको गायन विधामा जो विनर हुन्छ, जसले चाहिँ यो उपाधि जित्छ, उसले चाहिँ मेरो कला मेरो परिचय-कलाको एक अभियान-८ को स्वरश्री अर्वाड-२०२५ ले गायन प्रतियोगीलाई सम्मान हाम्रो गर्ने एउटा कार्यक्रम रहेको छ। यसरी नै मेरो कला मेरो परिचयको जो विनर हुन्छ उसलाई चाहिँ हामीले नृत्यश्री अर्वाड-२०२५ ले सम्मान गरेको हुनेछौँ। अनि तपाईँहरूलाई सर्वविदित थाहा छ कि हामी कालिम्पोङ डिस्ट्रिक्टमा सबभन्दा ठुलो सो हामी चलाएको तपाईँलाई थाहा छ। लास्ट इयर हामीले यसमा 4,80,000 क्यास प्राइज दिएको थियौँ भने योपालि पनि मोटामोटी 5 लाखसम्मको क्यास प्राइज हामी यहाँलाई दिनेछौँ। जम्मा 24 फर्स्ट सेकेन्ड थर्ड गरेर हाम्रो जम्मा सबै गरेर 24 जना प्रतियोगी हुन्छ। 24 जनालाई चाहिँ त्यो क्यास प्राइज 5 लाख रुपियाँ चाहिँ डिस्ट्रिब्युट हुन्छ। अनि गीतहरू रेकर्डिङहरू निःशुल्क रेकर्डिङहरू गराउने त्यो कार्यक्रमहरू हाम्रो यथावत रहन्छ। र विशेष रूपले यहाँहरूलाई भन्नुपर्दाखेरि अब जो जो यो मेरो कला मेरो परिचयमा पहिला पनि पञ्जीकृत भएर आफ्नो अडिसन दिइसक्नु भएको छ उहाँहरूलाई सबै थाहा छ मेरो कला मेरो परिचयको विषयमा। र पेदुङ भेगको लागि चाहिँ हामीले राखेको छौँ यही 19 जुलाई 2025 शनिबारको दिन यहाँ सन्त जर्ज स्कुल हस्टेलमा यो हलमा चाहिँ यो अडिसन भइरहेछ। बिहान 10 बजीदेखि सुरु हुनेछ। अन्त तसर्थ तपाईँहरू सम्पूर्ण प्रतियोगीहरू जो 5 वर्षदेखि लिएर 60 वर्षसम्मकोलाई हामीले एउटा प्लेटफर्म दिने जमर्को गरेका छौँ र तपाईँहरू आएर अडिसन बस्न सक्नुहुनेछ। अनि फर्महरू चाहिँ तपाईहरुले त्यो दिन पनि भर्न सक्नुहुनेछ अनि उहाँहरूको हाम्रो यहाँ प्रेसिडेन्ट अनि सेक्रेटरीको हातमा पनि फर्महरू राखिदिएको हुनेछौँ। उहाँबाट पनि सम्पर्क गरेर तपाईहरुले फर्महरू लिन सक्नुहुनेछ। अनि सम्पूर्ण सबैलाई स्वागत छ। अनि तपाईहरु आइसकेपछि यसपालिको के छ कसो छ सबै बुझ्न सक्नुहुन्छ। अनि विशेष कुरा चाहिँ अब के छ भने ला फेरि भोट हुन्छ होला, फेरि पैसा उठाउन लाउँछ होला भन्ने सिस्टम तपाईहरुलाई अब अघि नै हाम्रो यहाँ अध्यक्षले राखिसक्नु भएको छ। यो चिजहरू चाहिँ योपालि हामीले हटाइदिएका छौँ। हटाएर पनि हेरौँ कोही बेला कस्तो के हुन्छ भन्ने कुरा। तर साह्रो छ यो कम्पिटिसनलाई अलिकति निखार रूप दिन र यसलाई अलिकति फिनिसिङ दिनु नै साह्रो हो। तर पनि हामीले यो एउटा जमर्को गरेका छौँ र यसमा तपाईहरु सबैले तपाईहरुको साथ सहयोगले जहिले पनि हाम्रो मेरो कला मेरो परिचय सफलताको शिखरमा पुर्याइदिनु भएको छ। र यसपालि पनि तपाईहरु स्वयं उपस्थित रहेर अडिसन लिएर तपाईहरु आफ्नो कलाको निखारता सँगसँगै यस मेरो कला मेरो परिचयको शोभा बढाइदिने हामी सम्पूर्ण हाम्रो यहाँ अमित भाइ अनि हाम्रो अध्यक्ष किरण कला दिदी अनि म मेरो कला मेरो परिचयको निर्देशकको रूपमा अहिले छु यहाँनिर कोअर्डिनेटरको रूपमा। अनि तपाईहरुलाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।